साथीहरू, काठमाडौँको बसाइपछि हामी यहीँनिर सुत्यौँ। अब चाहिँ हाम्रो सन्दीप दाई र म हामी जाँदैछौँ। एकदम तयारी हुँदै हुनुहुन्छ उहाँ, म पनि लगभग लगभग तयारी भइसकेँ। अबदेखि हामी यहाँदेखि पोखरासम्म हामी जाँदैछौँ। अनि यहाँदेखि गएर एक दिन हामी त्यहाँ बस्नेछौँ, त्यो जानेछौँ है त। ल है, अब चाहिँ यहाँदेखि हामी जाँदैछौँ। यो चाहिँ लगेजको, यसलाई यहाँ पछाडि बाँधेर हामी जाँदैछौँ यो एनटिसी कलेजबाट। फाइनल्ली साथीहरू हामी जाँदैछौँ। म मिल्छु एकछिन। जाउँ है, जाऊँ जाउँ जाउँ। अहिले चाहिँ हामी काठमाडौँ महालक्ष्मी स्थाननिर हामी जाँदैछौँ। सातो बाटोदेखि अहिले लगभग लगभग 3 बज्यो। लक्ष्य चाहिँ 7 बजीसम्म पोखरा पुग्ने हो। सायद पुग्छौँ भन्ने आश पनि लिएका छौँ। अहिले फेरि हामी जाममा पर्न सफल भयौँ है, के गर्नु होइन। यो ट्रकले पो डिस्टर्ब गर्यो यार। नेपालको बाटो। अहिले चाहिँ हामी तल आएका छौँ यो आउनुहोस्, आउनुहोस्। अरू पछाडि हो, यति नै ठिकै छ। जाम खुलेको छ अब हामी। एकदम दामी। भाइ, खसी बजार लिएर, खसी बजार पुगेपछि तपाईँको दाहिनेतिर लिनु, देब्रेतिर लिनु है, देब्रेको लाइनमा सानो बहिनीको लाइन हुन्छ नि। यहाँबाट तल चोकमा उता ट्रकहरू गइरहेको छ नि, यो रुट लिनु है। माथिल्लो लाइन, माथिल्लो, माथिल्लो। ट्राफिकले रोकेर। जाम, जाम, जाम।
तल्लो जाने।
उ त्यो उताको ट्याक्सी गयो निलो कलरको। यो ट्याक्सीको पछि उता। यो ट्याक्सी। अब चाहिँ हामी कलङ्की आइपुग्यौँ। अहिले चाहिँ हामी कलङ्की बजारमा आइसकेका छौँ। देब्रे है, देब्रे, देब्रे। साइड लगाइदिनु। देब्रे, देब्रे। अब चाहिँ हामी कलङ्की मेन चोकमा आयौँ। अब हामी स्याङ्जा, पोखरा, वालिङ, बागलुङ जाने बाटोतिर हामी जाँदैछौँ है। अहिले चाहिँ हामी काठमाडौँको यता चन्द्रगिरीतिर आइसकेका छौँ। अब केही समयमा हामी माथि सर्टकटलाई पनि काटेर हामी पोखरातिर सवारी गर्दैछौँ। यो दाइ र म स्पेसली है। अब चाहिँ हामी चन्द्रगिरीबाट कटेर हामी अब जाँदैछौँ है।
कतिको हाल्ने दाइ? कति हाल्ने? हजार हजार।
त्यस्तै होला, फुल गरिदिउँ।
अब चाहिँ 1000 1100 रुपियाँको तेल हालेर अब हामी चाहिँ यहाँदेखि जाँदैछौँ।
पोखरा हिँड्यौँ।
हँ?
पोखरा हिँड्यौँ।
अँ।
बाबा मात्र खिच्छ, आउँदा त तिमीले खिच्छौ भनेर पठाइन्छ।
एक्सिडेन्ट भएछ ला। गइहाल्ने कि हेर्ने बस्ने हो एकछिन। जाऊँ न, एकछिन रोक्नु है, म चढ्छु। दाइ यार, डेन्जर भएछ यार। कार झ्याप्पै रोक्यो अनि बेसन रन्किँदै आएको थियो के अरे दुईजना।
त्यो पछिल्लोलाई बढी चोट लागेको छ कि स्कुटीवाला।
फाइनल्ली हामीहरू धादिङमा छौँ है। राम्रो सुन्दर दृश्य छ। यहाँ एक्सिडेन्ट भएको रहेछ यार, डेन्जरसँग डरै लाग्ने गरी। अरू त अब बिचबाटै हिँडे नि हुन्थ्यो होला, जाम जाम हिँड्ने। बाटो एकदमै डरलाग्दो छ है, र एकदम साँघुरो पनि छ, कुनै ठाउँमा मन्दिर पनि छ होइन, हेर्न सक्नुहुन्छ हजुरहरूले। फेरि पहाडहरू एकदमै राम्रो छ है, ठिकै हुँदैछ। मेरो चस्माले त अँध्यारो देखाएको कि मोबाइलले अँध्यारो देख्छ, यता पनि के छ। यताको फेरि फाइनली हामीहरू अहिले धादिङमा आएका छौँ है। त्यही धादिङ बेसी छ, धादिङमा छौँ। मन्दिर मस्जिद यो एरिया धेरै जस्तो बुझ्नु हुँदो रहेछ क्या। बाटो चाहिँ एकदम धेरै डेन्जर खराब छ। अब कुन बाटो आयो भनेर पनि थाहा छैन मलाई, आउँदैछु। अब यतातिर बजारहरू छन्। अब यति बाटो काठमाडौँको बाटो मलेखु।
अब खैरेनीमा आयौँ भर्खरै, अझ यहाँदेखि 1.5 घन्टा लाग्दो रहेछ। यहाँनिर छु काठमाडौँमा आएर हामी चाहिँ पोखरामा भात खाँदैछौँ र अब स्याङ्जातिर जानेछौँ। Thank you very much, आजको लागि यति नै है, ल धन्यवाद।